नमस्कार, आज म यो भिडियोमा मेरोशेयरको पासवर्ड कसरी रिसेट गर्ने भन्ने बारे जानकारीको लागि यो भिडियो तयार गरेको छु। यदि तपाईले मेरोशेयरको पासवर्ड बिर्सिनु भएको छ र लगइनमा समस्या आएको छ भने यसरी पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। सुरुमा तपाईले मेरोशेयर ओपन गर्नुहोस्। मेरोशेयर ओपन गर्नुहोस्। मेरोशेयर ओपन गरेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ डिपोजिटरी पार्टिसिपेन्ट्स, युजर नेम र पासवर्ड। तपाईले पासवर्ड भुल्नुभयो। अब यहाँ तल के छ, यहाँ फरगट your password भनेर लेखेको छ। यो फरगट your पासवर्डमा क्लिक गर्नुहोस् है। फरगट your पासवर्डमा क्लिक गरिसकेपछि अब यहाँ रिसेट your password भन्ने यो खुल्छ। अब तपाईले यसमा देख्न सक्नुहुन्छ डिपोजिटरी पार्टिसिपेन्ट्स, त्यसपछि डिपोजिटरी पार्टिसिपेन्ट पछि युजर नेम, इमेल अनि डेट अफ बर्थ, यति सबै तपाईले भरेर सेन्ड गर्ने हो। डिपोजिटरी पार्टिसिपेन्ट चुज गर्नुहोस्। डिपोजिटरी पार्टिसिपेन्ट भनेको तपाईले डिम्याट खोलेको क्यापिटलको नाम, त्यसपछि युजर नेम, युजर नेम भनेको तपाईको डिम्याट नम्बरको अन्तिम 8वटा नम्बर हुन्छ। त्यसपछि इमेल, इमेल तपाईले मेरोशेयर खोल्दाखेरि जुन राख्नुभएको थियो त्यही इमेल राख्नुहोला। त्यसपछि डेट अफ बर्थ राख्नुहोस् एडीमा, तपाईको डेट अफ बर्थ राख्नुहोस् एडीमा। अब डेट अफ बर्थ राखिसकेपछि यहाँ सबै राखिसकेपछि अब तपाईले यहाँ सेन्ड गर्नुहोस्। सेन्ड गरेपछि यहाँ तपाईले देख्नुहुन्छ new password has been send to your email भनेको छ। भनेपछि तपाईको इमेलमा पासवर्ड सेन्ड भइसकेको छ। अब तपाईले इमेल चेक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ इनबक्समा आइसकेको छ, मेरोशेयरमा मेरोशेयर पासवर्ड रिसेट भनेर इनबक्समा म्यासेज आइसकेको छ। तपाईले अब यो लिङ्कलाई ओपन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ DPID, login ID, password. Password भनेको अहिले तपाईको लागि टेम्पोररी पासवर्ड हो। यसलाई कपी गर्नुहोस् र कपी गरिसकेपछि अब तपाईले यही पासवर्ड हालेर लगइन गर्नुहोस्। ल, डिपोजिटरी पार्टिसिपेन्ट चुज गर्नुहोस्, त्यसपछि युजर नेम, त्यसपछि पासवर्ड अहिले भर्खर मैले कपी गरेँ इमेलबाट, त्यसलाई मैले यहाँ पेस्ट गरिदिएँ। त्यसपछि लगइन थिच्नुहोस्। अब लगइन थिचेपछि तपाईँले यहाँ चेन्ज पासवर्ड भनेर अब देख्न सक्नुहुन्छ। ओल्ड पासवर्ड भनेको अहिले भर्खर इमेलमा मैले कपी गरेको पासवर्ड हो, त्यो मैले पेस्ट गरेँ। अब न्यू पासवर्ड, तपाईँलाई कस्तो पासवर्ड राख्ने हो, न्यू पासवर्ड राख्नुहोस्, अलि स्ट्रङ है। त्यसपछि कन्फर्म न्यू पासवर्ड भनेको छ, सेम यो न्यू पासवर्डमा जे थिच्नुभयो त्यही चाहिँ रिटाइप गर्नुहोला। अब कन्फर्म न्यू पासवर्ड गरिसकेपछि चेन्ज पासवर्डमा थिचेपछि तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ password has been successfully change भनेर लेखेको छ। तपाईँको पासवर्ड चेन्ज भइसक्यो। अब तपाईँले त्यही पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। ल, डिपिआइडी, युजर नेम र अहिले भर्खर राखेको न्यू पासवर्ड है, अहिले भर्खर राखेको न्यू पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि अब तपाईँले लगइन गर्नुहोस्, खुलिसक्यो। ल, यसरी तपाईँले चाहिँ आफूले मेरोशेयरको पासवर्ड बिर्सनु भयो भने यसरी तपाईँले चाहिँ पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। Thank you for watching.